नयाँ शक्तिका नेता केशव दाहाल विवेकशील साझा पार्टीमा प्रवेश गरेका छन्। गत 10 वर्षदेखि वैकल्पिक राजनीतिको अभियान चलाउँदै आएका तथा गत 2 वर्षदेखि नयाँ शक्ति पार्टी नेपालको उच्च नेतृत्वमा रहेका केशव दाहाल उक्त पार्टी परित्याग गरी विवेकशील साझा पार्टीको उच्च नेतृत्वमा संलग्न भएका हुन्। उनले जति प्रयत्न गरे पनि नयाँ शक्ति पार्टीबाट वैकल्पिक राजनीतिको लक्ष्य हासिल हुन नसक्ने निष्कर्षमा पुगेपछि करिब 10 दिन अघि उक्त पार्टीबाट राजीनामा दिएका थिए। केशव दाहाल नेपालको प्रगतिशील लोकतान्त्रिक आन्दोलनसँग जोडिएका विभिन्न राजनीतिक तथा सामाजिक मञ्चहरूमा करिब 2 दशकदेखि सक्रिय छन्। नेपालको लोकतन्त्र, सामाजिक न्याय र समृद्धिको अभियानमा सहभागी हुँदै 20 भन्दा बढी मुलुकहरूमा आफ्नो राजनीतिक, सामाजिक तथा अन्य अभियानहरूको नेतृत्व गर्दै अवधारणा पत्र र विचारहरू प्रस्तुत गरेका छन्। नेपालमा वैकल्पिक राजनीतिको अपरिहार्यता सम्बन्धी बहसको उठान हुनु निकै अगाडि नै दाहाल समेतको मुख्य नेतृत्वमा 2063 सालमा वैकल्पिक विचार मञ्चको गठन गरिएको थियो। सो मञ्चले नेपालको राजनीतिभित्र र बाहिरको विशिष्ट व्यक्तिहरूलाई संलग्न गराएर वैकल्पिक राजनीतिको बारेमा चर्चा, छलफल, अन्तर्क्रिया र प्रकाशनहरू गर्दै आइरहेको थियो। दाहालको नेपाल राजनीतिको पुनर्गठन नामक पुस्तक प्रकाशित छ। उनले अन्य विभिन्न पुस्तकहरूमा सहलेखन र सम्पादन गरेका छन्, जसमध्ये वैकल्पिक विचार मञ्चद्वारा प्रकाशित सङ्घीयता र पूर्वी तराई तथा लोकतन्त्रदेखि लोकतन्त्रसम्म मुख्य छन्। उनी नेपालका प्रमुख पत्रपत्रिकाहरूमा नियमित रूपमा स्वतन्त्र लेख लेखन गर्ने गर्छन्। दाहालको वैकल्पिक राजनीतिमा संस्थागत गर्दै देशको रूपान्तरण गर्ने आफ्नो अटुट प्रयास विवेकशील साझासँगको सहयात्राबाट बल्ल टुङ्गोमा पुग्ने आशा बढेको बताए। यसअघिको आफ्नो राजनीतिक यात्रामा साथ दिने सबैप्रति उनले आभार प्रकट गरेका छन्। विवेकशील साझाका संयोजक द्वय रविन्द्र मिश्र तथा उज्जवल थापाले दाहाल जस्तै वैकल्पिक राजनीतिको अगुवा, बुद्धिजीवी तथा नेता विवेकशील साझामा सहभागी हुँदा पार्टी तथा राष्ट्रिय निर्माणको अभियान अझ बलियो हुने बताएका छन्।